काठमाडौँ बस्छ। लाउँथ्यो पहिला, त्यो त भाग्य बलियो भएको। सुखी भएर फ्याँकिन्छ। हामी सुखी नभएर त्यो धेरै वर्ष लाग्छ यो बनाउनलाई। यो कारण के छ यो? एक वर्ष धनेश्वर महादेवको यो पैसा मात्र राखेको हो है।
निस्क आइज।
अहिले हामी आनन्दले खाएर
अलिक टुक्की चले भए त
हामी धेरै राजाको छौँ नि, उनीहरू राजा मात्र हो, राजा सुख चाहिँ हाम्रो हो क्या। तिमीले कार चढेर हिँड, भोलि फेरि साइकल चढेर हिँड, साइकल चढेर हिँड्यो।
हातले पूजा चढाउनुपर्छ। मैले कहाँबाट छैन।
बारी नआउने तोरी अब गर्नु छोड्यो त कति।
आमा तोरी।
काली तोरी छ होला मुयासँग।
चिया पुग्यो? पुग्यो, सबैजनालाई पुग्यो नि? थप्ने कोही हुनुहुन्छ?
3 करोडलाई मैले भन्ने हो भने किनभने एक वर्ष कान काट्ने।
चाहिँ भनेअनुसार चाहिँ सतीदेवीको दाहिने कान पतन भएको हो, होइन। यहाँ चाहिँ अब सम्पूर्ण भक्तजनहरू आएर चाहिँ यो दर्शन सर्शन गर्नुहुन्छ। यो गुफा भर्ने चलन छ, चामलले, जौले, चामलले र पैसाले यहाँ भरिन्छ गुफा। गुफा भनेको हजुरको सतीदेवीको दाहिने कानमा भर्ने चलन छ। अब छोरा नहुनेको मेरो छोरा छैन भन्छन्, के भन्छन्, आफ्नो दुःख मनाउमा यहाँ आएर मागेपछि पुग्छ। पुगेपछिसम्म आफूलाई चाहिँ भक्तजनहरूबाट नै।
थाहा भएको हुनाले चाहिँ हामीले अहिले प्रश्न पार्दै। अब हजुरको चाहिँ यहाँ रुद्रीहरू गरेर अब यहाँ हरेक छ यहाँ धनेश्वर महादेवमा। यहाँ त अब कामधेनु गाई आए दुध दिएको भन्ने चलन छ। अब यो हुन त सबै प्रत्येक शिवालयमा त्यही नै हो, कामधेनु गाईले नै दुध दिने नै हो जहाँ जहाँ शिवको मन्दिर छ त्यहाँ। हजुरको मेलाको पर्वमा अब पर्सि अब सतबीज छर्ने पनि अहिले चाहिँ 2-4 वर्ष भयो यहाँ बत्ती बाल्ने सतबीज छर्ने गरिन्छ। शिवरात्रिमा त मेला ठुलो लाग्छ यहाँ। साउनको सोमबार हजुरको एकदम भिड हुन्छ।
यहाँ कसरी कुन ठाउँमा पर्छ यो, कसरी आइपुग्ने मान्छेहरू चाहिँ?
यो अब हजुरको यो अब सबैलेदेखि नै सबैलाई थाहा छ,
होइन, थाहा नहुने हुन्छन् नि कति चाहिँ।
थाहा नहुने भन्दा नि सोधेर आउँछन्। अब तपाईँको चाहिँ यो खास यहाँ मान्छे आउने भनेको सिन्धुपाल्चोक यो र यता धादिङ साइडबाट बढी बढी मान्छे आउने चाहिँ।
होइन, मैले भन्नु खोजेको यो ठाउँको नाम के होइन, कसरी जस्तो बनेपा आइपुगिन्छ, बनेपाबाट यता कहाँ आइपुगेपछि यहाँ आइपुगिन्छ होइन?
ए बनेपा हजुर, यहाँ जुन बनेपा आइन्छ, बनेपा आएपछि अब थाहा नहुने सोध्नुहुन्छ नि त। अब यो धनेश्वर मन्दिर सबैलाई त्यहाँ कोठा पनि यताउति सबैलाई थाहा छ। धनेश्वर मन्दिर जाने बाटो कता भनेपछि ठ्याक्क बनेपाबाट लगभग यहाँसम्मलाई चाहिँ 1.5 किलोमिटर मानौँ न त तल चोकसम्म 1 किलोमिटर मात्रै हो। तल गेटै छ अहिले त एकदम भक्तजनले यहाँ आउन सहज छ के। धनेश्वर महादेवको मूलद्वार भनेर त तल गरिरहेको छ, लेखेको छ, त्यहाँबाट माथि आउनुहुन्छ, धेरै चाहिँ खासै छैन। बनेपाबाट 1.5 किलोमिटरको फरक हो होइन, नजिक छ। अब यो मेलामा चाहिँ एकदम भक्तजनहरू चाहिँ एकदम आउनुहुन्छ। अब हामीले विज्ञापन मिडियातिर नदिए पनि होइन, अहिलेसम्म त्यहीँ पनि छैन, अलिक कमै मात्रामा आउनुहुन्छ र पनि अहिले एकदम उ छ। अब मिडियाबाट दिने यहाँ यस्तो त्यहाँ त्यस्तो भन्ने प्रचार प्रसार चाहिँ यहाँ धनेश्वरमा चाहिँ अझ बढी भक्तजनहरू आउनुहुन्छ भन्ने आश पनि छ। र यहाँ चाहिँ टाढा टाढा धेरै टाढा टाढा यो मकर मेला चाहिँ हजुरको चाहिँ धेरै टाढा टाढाबाट पनि आउनु भएको छ। त्यो पनौतीको जुन मकर मेला हुन्छ 12 वर्षे, त्यो बेला चाहिँ सम्पूर्ण भक्तजनहरू पनि आउनु भएको छ, एकदम खुसी छ। र अनि यहाँ बिहान 5 बजे बिहान चाहिँ यहाँ बिहान 5 बजे ढोका खोलिन्छ, 9 बजे अहिले चाहिँ नीति नियम अलिकति बनाउनु नसके हुनाले 9 बजे पूजा गरिन्छ। बेलुका साँझको आरती दैनिक नै एकदम राम्रै हुन्छ। अब अहिले चाहिँ हामीले बिहान चाहिँ अब मान्छे कम हुने बित्तिकै नित्य पूजा गर्ने गर्छौँ। नित्य पूजा गरिसकेपछि जुन हजुरको चतुर्मुख लगाएको छ नि, देखिरहनु भएको छ हजुरले होइन, त्यो निकाल्न मिल्दैन। अब अहिले हजुरले त्यहाँ दर्शन गर्नु मेन सतीदेवीको दाहिने कान मेन दर्शन गर्न अहिले मिल्दैन। भोलि बिहान चाहिँ 5 बजीबाट मिल्छ, नित्य पूजा नहुनुभन्दा अगाडिसम्म मिल्छ, नित्य पूजा भइसकेपछि मिल्दैन। अब गुफा यहाँ खास मेन भनेको सतीदेवीको दाहिने कानमा गुफा भर्ने चलन छ मेन चाहिँ है। त्यो चार ढोका लगाइदिउँ होइन, चार ढोका लगाइदिएपछि के हुन्छ भने बच्चा आत्तिएर रुन्छ कि भन्ने मन मात्रै हो, आत्तिएर रोएर बोलिदियो भने त एकदम खुसी भयो। तपाईँ चाहिँ बाहिर जानु है दिदी भने यो ढोकाबाट बाहिर निकाल्ने त्यो चार ढोकालाई त्यो नानीहरू म मात्र छौँ फुच्ची, फुच्ची त आमाले खोज्यो नि, खोज्यो खोज्यो खोजेको त्यो ढोका गरेर त्यो रुन्छ, त्यो ढोकाबाट निस्क्यो भएर रुन्छ। कराइसकेपछि एकैचोटि आमा भन्यो भने आमा चाहिँ ढोकाबाट तयार भएर चाहिँ आमा भन्यो, अरू शब्द बोलेन उसले, चिच्याएपछि रोनु आयो, रुन आएपछि आमा भन्यो। आमा भनेपछि ल दिदी तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् भित्र भने, दिदी भित्र तपाईँले के बच्चाले बोले सुन्नुभयो भने सुनि मलाई खुसी लाग्यो अरू भने अब बोल्यो बोलेन अरू थाहा भएन। आमा मात्र भन्ने भएपछि उसलाई एकदम खुसी भयो क्या।
खुसी भइहाल्छ नि नबोल्ने मान्छे बोलिसकेपछि।
अब यो नुवाकोटको पनि त्यो कति वर्ष बोलेको तर बिचमा नबोलेको, के रोग लागेर के बोलेको होइन, बोलिरहेको मान्छे बिचमा फेरि त्यो बोली बन्द भएर होइन बोल्न नआउने भएको भएर त्यो थुप्रो थियो, त्यो 3-4 चोटि नै आयो होला नि यहाँ मान्छे, झन्डै 18-20 को 17-18 को थियो होला त्यो भाइ। त्यसरी बाउले यसरी डोराएर ल्याएको थियो, बाउ ज्वरो आएको थियो, बोल्दै बोलेन, कहिलेदेखि नबोले भने बोले बिचमा बिरामी भएर बोलेन। बोल्नुहुन्छ धनेश्वर महादेवले बोलाउनुहुन्छ, बोलाएपछि यहाँ ल्याउनु खुर्कन आश्वासन दिने हो नि दाइ। कृष्ण हलदार दाइ जस्ता के छोराहरू त्यस्ता रहेछ। 7 वर्षभरि बिगरे बच्चा नभएको, छोरछोरी नभएको। अनि ती बुढी आमाले यो कलङ्की शिवचारतिरको ती बुढी आमाले के भनेर भने ल धनेश्वर महादेव के हो 7 वर्ष भइसक्यो न छोरी छ न छोरा छ, मलाई त छोरा चाहियो, मलाई छोरा चाहियो भनेपछि नि
मन्दिर।
7वटा कि 6वटा कि 7वटा छोरामा आर्मीको सबैजना अफिसर, सबैजना अफिसर ल। अनि मैले त्यो दाइले सोधेँ क्या, दाइ ढिला आउनुभयो नि त कहाँबाट आउनुभयो भनेर सोधेँ। म वर्षेनी आउँछु हजुर यहाँ, मेरो आमाको चाहिँ बिगरेर 7 वर्ष बच्चा नभएको, अनि आमाले यहाँ रोएर टाउको चाहिँ ठोकेर मलाई छोरा चाहियो भने 6वटा कि 7वटा छोरा भएको अरे के। त्यो बुढाको त अब पेन्सन आर्मीबाट रिटायर सिटायर भएर आएको, सबै आर्मीको अफिसर अरे क्या दाइ। यहाँ आइरहन्छ। अब अहिले त खास मैले 1-2 वर्ष 2-4 वर्ष भेटेको छैन, नत्र त यहाँ आउने अब भेट हुन्थ्यो। यस्तो यस्तो किन भगवान्को विश्वास पनि छ, आफूले गर्दै पनि जान पऱ्यो होइन।
नभएको नै होइन। हाम्रो त यहाँ खासै भनेदेखि के भनेदेखि मिडियामा प्रचार प्रसार नै भएन, एउटा कुरा छैन त पहल गरे। अनि हाम्रो यहाँ जुन अब बस्ने वातावरणहरू हुन्छ, भोज खाने ठाउँ, पानी भयो, पिकनिक स्पोट भयो, मान्छेले के छ भने पैसा छ दिन खोज्छन् नि, तर ठाउँ छैन के, खर्च दिन्छ नि, भाडा दिँदैन। अब त्यो पिकनिक स्पोटमा 20-30 जना 100 जना बस्ने ठाउँ छैन, अनि कहाँ हुन्छ? अब यहाँ कार्यक्रम गऱ्यो भने एक ग्रुप आयो भने यहीँ खाएर सिद्धिन्छ, ठाउँै छैन दाइ, ठाउँै छैन।
ठाउँै छैन।
अनि अब अहिले चण्डेश्वरीमा के भयो भने चण्डेश्वरी मान्छे बढी गएको खास कारण चाहिँ के भने त्यहाँ नि देवीको मन्दिर पनि भयो एक। अर्को कुरो के भनेदेखि त्यहाँ अब पार्टी प्यालेस भइदियो क्या,
पार्टी प्यालेस पनि भयो, देउता थानमा पनि खाने
खाने ठाउँ भयो। त्यो भएर त्यहाँ मान्छे लाग्यो हो क्या। पहिला त फेरि यहाँ मान्छे भव्य थियो ल, अब अहिले चाहिँ यो भोजले गर्दा नि होइन दाइ, यो भोजले गर्दा कम भएको, किनभने अब शिवको मन्दिरमा माछा मासु खानु हुँदैन भन्ने चलन छ नि त दाइ, त्यो भएको भएर नि अनि मान्छे अहिले माछा मासु खानेतिर लाग्यो बढी।
हो।
त्यो लाग्यो हुनाले कता जाने त, जता जता अलि ठाउँ छ त्यतै लाग्यो नि त, त्यो हिसाबले हो। नत्र भने धनेश्वर महादेव साक्षातै होला, साँच्ची कुरो। अझ यहाँ त पहिला पहिला त मान्छेले भन्यो यो सेकेन्ड पशुपति भनेकै हो, प्रचार प्रसार कम र हाम्रो यो जुन के भन्छ यो गाडी पार्किङ, पानी अनि यो प्रतीक्षालयहरू, यो जुन खानापाना गर्ने ठाउँ नभएर मात्रै हो। यो यति भइदियो भने धनेश्वर आए जहिले पनि यतिकै हुन्छ।
म त आउँदैन।
15-15 गते जहिले पनि भजन हुन्छ।
मान्छेहरूलाई म बोलाएको छु त भने होइन, आफै आउन पाइन्छ, भगवान्ले बोलाएर पो आएको त। गाउनु गाउँ मन लाग्यो, यहाँ चाहिँ भजन राम्रो भगवान्ले नबोलाए आउन पाइन्छ, भगवान्ले बोलाएको। लाउन त लाउ, मन पऱ्यो, मन पऱ्यो त भन्ने, नलाउने अनि के भन्ने।
बिहे मात्र गराइदिन्छु, यहाँ मेरो 50 जना मात्र हुन्छ, यो खुवाइदियो भने ओके।
जस्तो छ त्यस्तै अनुसारले
त्यस्तो अनुसार सबै लिनुपर्छ भनेको छैन।
बजेट अनुसारको चलाइदिने।
अब म यहाँ धनेश्वर आउँदाखेरि।
आज सही टाइममा आउनुभयो तपाईँ भन्थ्यो मलाई। तपाईँलाई च्यानलको कुरो भने नि त मैले, रामेछापको मान्छे हो, यहाँ घुम्न आएको, कहिले देखाएको छैन।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।